नेपाली राजनीतिका वयोवृद्ध तथा इमान्दार भनेर चिनिने चित्रबहादुर केसीले भर्खरै एउटा बयान दिनुभएको छ पत्रकारहरूसँगको कुराकानीमा कि नेपालीहरूलाई, विदेशमा बसेका नेपालीहरूलाई सिआइएले कब्जामा लिएर उनीहरू मार्फत उनीहरूका नेपालमा रहेका परिवारलाई घण्टीमा भोट हाल्न बाध्य बनाए। केसीको यो अपत्यारिलो बयानले के देखाउँछ भने जे बोल्दा पनि हुन्छ, जे बोल्दा पनि जनताले पत्याउँछन् भन्ने मानसिकतामा नेपाली नेताहरू छन्। एक। दुई नम्बर, सिआइएले के गर्छ के गर्दैन। सिआइए भन्नाले अमेरिकाले निर्माण गरेको विदेशमा आफ्ना हितहरूको रक्षाको लागि जासुसी अथवा सूचना सङ्कलन गर्ने, सँगसँगै कभर्ट अपरेसन, सँगसँगै ठाउँका ठाउँ अपरेसन पनि गर्ने, कारवाही पनि गर्ने, त्यस्तो खालको एजेन्सी सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी सिआइएले के गर्छ के गर्दैन भन्ने विषयमा पनि नेपाली नेताहरू एउटा निश्चित छैनन् कि उनीहरूलाई थाहा छैन। तेस्रो, नेपालीहरू कहाँ छन्, कति छन् र कत्रो सङ्ख्यामा छन्, ती सबै नेपालीहरूलाई कब्जामा लिएर उनीहरूलाई बाध्य पारेर उनीहरू मार्फत नेपालमा कसैलाई मत हाल्न लगाउन सक्ने त्यत्रो क्षमताको कुनै संस्था हुन्छ कि हुँदैन, अथवा सिआइएले त्यत्रो क्षमताको कामहरू गर्न सक्छ कि सक्दैन भन्ने विषयमा पनि नेपाली नेताहरूलाई, खास गरी चित्रबहादुर केसी जस्ता नेताहरूलाई थाहा छैन भन्ने यसले देखाउँछ। चौथो, कुनै विदेशी एजेन्सीलाई, विदेशी शक्तिलाई देखाइसकेपछि नेपाली समाजको वास्तविकता, नेपाली समाजको बुझाइ, नेपाली समाजको फेरिएको मानसिकता यावत विषयहरूमा विश्लेषण गर्नु परेन, त्यसमा विश्लेषण गर्ने दुःख गर्नु परेन, त्यो झन्झटबाट मुक्त हुन पाइयो। यी चारवटा विषयहरू, यी चारवटा बुँदाहरू चित्रबहादुर केसीको भनाइले हामीले ती चारवटा बुँदाहरूमा यसलाई बुझ्न सक्छौँ के कारणले उहाँले त्यस्तो अपत्यारीहरू भनाइ राख्नुभयो। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, चित्रबहादुर केसी र उहाँ जस्ता नेताहरूले दिने यस्ता बयानको कारण के होला, थप कारण के होला र सिआइए, अमेरिकी जासुसी एजेन्सी सिआइएले के गर्छ, कस्तो गर्छ र चित्रबहादुर केसीकै विषयमा पनि थप विश्लेषण, थप जानकारी राख्न चाहन्छु, दिन चाहन्छु। 92 वर्ष उमेर पुगिसक्नुभएका चित्रबहादुर केसी नेपाली राजनीतिका वरिष्ठ नेता, इमान्दार नेता र गाउँले भाषा, नेपाली ठेट भाषा बोल्ने नेताको रूपमा चिन्नुहुन्छ। बागलुङका चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका नेता हुनुहुन्छ। राष्ट्रिय जनमोर्चा नेकपा पातलो मसाल, त्यसका महामन्त्री मोहनविक्रम सिंह हुनुहुन्छ, त्यसको खुला मोर्चा हो। र चित्रबहादुर केसी केआई सिंहसँग, केआई सिंह भन्नाले विद्रोही नेता, नेपालका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, उनको पनि त्यस्तै शैली, जनशैली थियो, भाषण गर्ने, बोल्ने भन्ने कुराहरू हामीले पुराना नेताहरूबाट, पुराना इतिहासबाट हामीले थाहा पाउन सक्छौँ। र केआई सिंहकै शैलीबाट प्रभावित चित्रबहादुर केसी नेपालको राजनीतिमा नबिर्सिने नाम हो। तर पनि उहाँको पछिल्लो विश्लेषणले उहाँको विश्लेषण क्षमता, नयाँ नेपाल, नेपालीहरूको नयाँ मानसिकता बुझ्ने क्षमता, नेपाली समाज कसरी अगाडि बढेको छ त्यसको विषयमा गहिरिएर अध्ययन गर्ने, बुझ्ने क्षमता कमजोर रहेको हामी पाउन सक्छौँ। अब हामी अमेरिकी एजेन्सी सिआइएको विषयमा चर्चा गरौँ। सिआइएले के गर्छ, कसो गर्छ भन्ने विषय पत्ता लगाउनलाई, त्यसको विषयमा बुझ्नको लागि धेरै अध्ययनहरू गर्नुपर्छ। उसले संसारभर अमेरिकी हितको विषयमा, हितका लागि सूचनाहरू सङ्कलन गर्ने काम गर्छ भन्ने विषय त उसको विषयमा अध्ययन गर्ने हो भने, गुगल नै हेर्ने हो भने पनि त्यसमा स्पष्ट हामी देख्न सक्छौँ। सँगसँगै उसले अमेरिकी हितको पक्षमा, अमेरिकी हित विरोधी लाग्यो भने, अमेरिकी हितलाई यसले हानि गर्छ भन्ने लाग्यो भने उसले गोप्य रूपमा अपरेसन गरेर नेताहरूलाई अपहरण गर्नेदेखि लिएर, नेताहरूको हत्या गर्नेदेखि लिएर, त्यहाँको शासन सत्ता पल्टाउनको लागि योजना बनाउनेदेखि लिएर, ती योजनाहरू कार्यान्वयन गर्नेदेखि लिएर यावत सबै कामहरू गरेको विभिन्न देशहरूमा गरेका हामीले उदाहरणहरू पाउन सक्छौँ। हामीले त्यस्ता अध्ययनहरू, त्यस्ता घटनाहरूलाई हामीले अध्ययन गर्न सक्छौँ, त्यस्ता घटनाका प्रमाणहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा नेपालको सन्दर्भमा पनि, नेपालमा पनि सिआइएले कुनै गतिविधि गरेको छैन, गर्दैन भन्न सक्ने विषय होइन। तर पनि सिआइएको लागि अहिले प्राथमिकता नेपालको निर्वाचनलाई प्रभावित पार्नको लागि विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई क्याप्चर गरेर, तिनीहरूलाई अपहरण गरेर उनीहरू मार्फत नेपालमा भोट परिवर्तन गराउने होला भनेर मान्न सकिन्न।
किनभने सिआइएका लागि अहिले धेरैवटा प्राथमिकताहरू छन्। चीनसँग उसको प्रतिस्पर्धा छँदैछ, रुससँग उसको युक्रेन युद्ध र अहिले इरान युद्धमा अमेरिका संलग्न रहेको कारणले गर्दा इरानको विषयमा पत्ता लगाउनुदेखि लिएर इरानका नेताहरूको विषयमा पत्ता लगाउनुदेखि लिएर इरानलाई सहयोग गर्ने राष्ट्रहरूको विषयमा पत्ता लगाउने यावत उसका अनेक अनेक प्राथमिकताहरू छँदैछन्। क्युबालाई उसले क्युबाको शासन सत्ता पल्टाउन प्रयास गरिरहेको छ, त्यहाँ उसको प्राथमिकता हुने नै भयो। भेनेजुएलाका राष्ट्रपति मदुरोलाई उसले अमेरिकाले पक्राउ गरेर अमेरिकामा लगेको छ, त्यहाँको अवस्था, त्यहाँ नियन्त्रणका लागि त्यहाँ के के भइरहेको छ सूचनाहरू सङ्कलन गर्ने पनि उसका प्राथमिकता होलान्। उत्तर कोरियाको विषय छ, अनेक अनेक विषय छन्। भारत नै पनि उसको प्रतिस्पर्धी शक्ति हो, त्यहाँ पनि उसले पत्ता लगाउनु पर्ने विषय होला, उसले कार्यान्वयन गर्नुपर्ने विषय होला। अथवा नेपालकै जेनजी आन्दोलन भदौ 23 र 24 गते भएको आन्दोलनमा पनि उसले केही न केही भूमिका निर्वाह गर्यो होला। किनभने नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो भूमिका प्रदर्शन गर्नुभएको थियो, त्यो अमेरिकाको हितमा अथवा अमेरिकालाई मन नपरेको विषय थियो। त्यस कारणले गर्दा त्यस सरकार विरुद्ध पनि उसले कुनै योजना बनाउनको लागि उसले सहयोग गर्यो होला अथवा त्यो घटनामा उसको केही न केही भूमिका होला। तर अहिलेको निर्वाचनलाई प्रभावित पार्नको लागि उसले कुनै योजना बनायो होला अथवा कुनै एजेन्डा सेट गर्नको लागि उसले कतै केही सहयोग गर्यो होला, त्यो पनि मान्न सकिन्छ। तर विदेशमा रहेको सम्पूर्ण नेपालीहरूलाई, लाखौँ नेपालीहरू विभिन्न देशहरूमा छरिएर बसेका छन्, सबैतिरबाट नेपालमा रहेका आफन्तहरू, आफ्ना दाजुभाइहरू, बुवा आमाहरूलाई विदेशमा रहेका नेपालीहरूले पुराना पार्टीहरूलाई होइन, नयाँ पार्टीलाई भोट दिनुपर्छ, घन्टीलाई भोट दिनुपर्छ भनेर दबाब दिएको अथवा भनेको, अनुरोध गरेको, आग्रह गरेको साँचो हो, हामी सबैलाई थाहा छ यो कुरो। तर के भने त्यत्रा नेपालीहरूलाई सिआइएले कब्जामा लिएर अपहरण गरेर उनीहरू मार्फत उनीहरूका नेपाली आफन्तहरूलाई घण्टीमा भोट हाल्न लगाएको भन्ने विषय चाहिँ पटक्कै मान्न सक्ने, पत्यार गर्न सक्ने विषय होइन। त्यस कारणले गर्दा नेपाली नेताहरूले निर्वाचनको परिणामको समीक्षा गर्ने क्रममा नेपालको निर्वाचनमा किन अप्रत्याशित रूपमा अथवा अनुमान गरे भन्दा बढी भोट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले घण्टीले निर्वाचन जित्यो, बालेन शाहको क्रेज किन त्यसरी निर्माण भयो, रवि लामिछानेलाई किन त्यसरी मानिसहरूले एकदमै धेरै मत दिए, यो सँगसँगै त्यत्रो धेरै फरकमा, धेरै मतान्तरमा किन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अन्य राजनीतिक दलका वरिष्ठ नेताहरूलाई पराजित गरे, यी विषयहरूमा हामीले अध्ययन गर्नुपर्ने। नेपाली समाजको परिवर्तित चरित्र के कारणले गर्दा नेपाली समाज यो निष्कर्षमा पुग्यो, के कारणले गर्दा युवाहरू यो निष्कर्षमा पुगे, के कारणले गर्दा नयाँ पुस्ता यो निष्कर्षमा पुग्यो भन्ने विषयमा गहिरेर अध्ययन गर्नुपर्ने। त्यस पछाडि मात्रै एउटा सर्वाङ्ग समीक्षा नेपाली निर्वाचनको, वर्तमान निर्वाचनको समग्र समीक्षा सम्भव हुने, समग्र समीक्षा गर्न सकिने, त्यसले मात्रै ठिक निष्कर्ष निकाल्न सकिने अवस्था रहेको कारणले गर्दा चित्रबहादुर केसीले जे जस्तो खालको बयान दिनुभयो, समीक्षा गर्ने क्रममा अथवा निर्वाचनको परिणामलाई हेर्ने विश्लेषण गर्ने क्रममा जे जस्तो कुरा उठाउनु भयो त्यो एकदमै अपत्यारिलो, एकदमै हाँसउठ्दो, एकदमै सतही र नेपाली समाजमा भएको परिवर्तनलाई आँखा चिम्लेर त्यसको गहिरो विश्लेषण गर्न अल्छी लागेर अथवा मन नलागेर अथवा नेपाली जनताले जे भन्दा पनि पत्याउँछन्, हामीले भनिसकेपछि पत्याउँछन्, पत्याउनेले पत्याउँछन्, जति सानो सङ्ख्या होस् त्यो सङ्ख्याले पत्याउँछ भन्ने हिसाबमा जे पाए त्यही बोल्ने ढङ्गले उहाँको जुन बयान आएको छ, यो बयान एउटा हाँसउठ्दो छ, अपत्यारिलो छ र यसले केही नेपाली नेताहरूको चरित्र स्वभावलाई देखाउँछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।